उच्च स्तरीय शिक्षा आयोगले कूटनीतिक नियोग र विदेशी सम्बन्धनका विद्यालयलाई थप नियमन गर्ने प्रक्रिया अघि बढाएको छ। आयोगले नियोग तथा विदेशी सम्बन्धनबाट गैर कानूनी रूपमा सञ्चालित विद्यालय बन्द गर्न तथा वैधानिक प्रक्रिया पूरा गरेकालाई व्यवस्थित गर्ने प्रस्तावमा छलफल भइरहेको छ।
कि त डिप्लोमेटिक निकायहरूले एउटा विद्यालय सञ्चालन गर्न पाउँछ या नेपाल सरकारसँग सम्झौता भयो भने मात्रै सञ्चालन गर्न पाउने भन्ने छ। त्यही पेरिफेरीमा स्कुल एजुकेसनमा स्वदेशकै पाठ्यक्रम पढाउनुपर्छ भन्ने हिसाबले आयोगले सुझाव दिएको। अब यो छलफल हुन्छ, अब आयोगकै पदाधिकारीहरूको बिचमा छलफल हुन्छ, त्यसपछि बाहिर सरोकारवालाहरूसँग पनि छलफल हुन्छ। अनि त्यो छलफललाई एउटा त्यसले प्रतिवेदन दिन्छ सरकारलाई, अनि त्यो चाहिँ कानुनमा रूप लिएपछि बल्ल त्यसले कसरी आउँछ भन्ने कुराको निरूपण गर्छ।
कूटनीतिक नियोगका लागि एक एकवटा विद्यालय मात्रै खोल्न पाउने प्रावधान शिक्षा ऐन आठौं संशोधनमा व्यवस्था गरिएको छ। तर भारतीय दूतावासको केन्द्रीय विद्यालयसहित 14 विद्यालय नेपालमा सञ्चालित छन्। ती विद्यालयहरूले भारतको माध्यमिक शिक्षा केन्द्रीय बोर्ड सिबीएसई को सम्बन्धन लिएका छन्। यस्तै बेलायती विश्वविद्यालयको सम्बन्धनमा ए लेभल र ओ लेभल गरी 45 विद्यालय सञ्चालित छन्। यी विद्यालयहरूलाई व्यवस्थित गर्न बनाइएको प्रस्ताव छलफलपछि पारित गर्ने शिक्षा मन्त्रालयको तयारी छ।
कानुन बमोजिम नै स्थापना भएर सञ्चालन रहेकालाई अब कसरी व्यवस्थापन गर्ने भन्ने पाटो चाहिँ चुनौतीपूर्ण छ, तर समाधान नगरी पनि भएको छैन। अब हाम्रोमा एकदमै ग्रासरुट लेभलसम्म पनि फेरि यही करिकुलम, विदेशी करिकुलम नै पढ्ने मोह देखियो भने त फेरि स्वदेशको करिकुलमको के भन्ने कुरा आउन सक्छ। त्यसो भएर हामी चाहिँ यसमा बडो गम्भीर ढङ्गले छलफलमा छौँ अहिले चाहिँ।
शिक्षा ऐन आठौं संशोधनमा विदेशी सम्बन्धनका नयाँ विद्यालय खोल्न नपाइने र पुरानालाई व्यवस्थित गर्ने उल्लेख छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।